आमा बाबा नानीहरू, यो स्पिरिचुअल एरियामा डेथ जस्तो अरू ठुलो टपिक केही छैन। र हाम्रो प्रेम दर्शनले भन्छ, in order to understand life, you must understand the death. Before understanding the death, you cannot be able to understand the life. So वास्तवमा जीवन के हो बुझ्नलाई पहिला डेथ बुझ्नु आवश्यक छ, त्यसपछि मात्र जीवन बुझिन्छ। यसर्थ म प्राय हजुरको माझमा भन्दै आएको छु कि म हजुरको माझमा जीवन होइन मृत्यु सिकाउन चाहन्छु। जुन कुरा मलाई एक्सपिरियन्स भयो भगवानको आशीर्वाद कृपाले, सो कुरा डेथ के रहेछ त्यो म बुझाउन चाहन्छु। र जीवन बुझ्नुहुन्छ भने, मृत्यु अर्थात् डेथ बुझ्नुहुन्छ भने जीवन आफै बुझिहाल्नुहुन्छ। हाम्रो ध्यान मेडिटेसनहरू पनि प्राय त्यतातिर बगिरहेको हुन्छ। Surrender the mind, awareness of the consciousness and joy of death, तेस्रो चरणसम्म पुग्दा डेथ के रहेछ राम्ररी बुझाउँदछ। र हामी जो जोय अफ डेथ तेस्रो चरणसम्म पुग्यौँ, हामीले धेरैभन्दा धेरै बुझ्यौँ। Once you understand the death, you will be able to understand the life very easily. What is life? In order to understand that topic, you need to understand the death first, because the death is very certain. That is truth. But the life is uncertain, and life is, it's kind of false, because you never know when your life is going to end. You never know. Life is not certain. हाम्रो जिन्दगी सर्टन छैन, कतिखेर जाने हो के हो। तर एउटै कुरा सर्टन छ र ट्रुथ छ, त्यो डेथ। त्यसले गर्दा त्यो ट्रुथ सबैभन्दा हाम्रो जीवनमा ट्रुथ छ भने त्यो डेथ हो। अरू सबै कुरा फ्लक्चुएसन छ, नथिङ is really. जस्तै इक्जाम्पलको लागि आज यो हुनेवाला छ भनेर म सोच्छु, it may not happen, त्यो नहुन पनि सक्छ, राइट? अनि म सोच्छु म पढिरहेको छु, म पास हुन्छु, म पास नहुन पनि सक्छु। आज उहाँ आउनुहुनेछ, नआउनु पनि सक्नुहुन्छ। म आज फ्लाइट भएर त्यहाँ जानुपर्ने हो, फ्लाइट क्यान्सल पनि हुन सक्छ, केही पनि सर्टन छैन। तर एउटा कुरा very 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 certain, that is death. तर त पहिला ट्रुथ, त्यो बेस ट्रुथलाई, पहिला बेसलाई जुन छ नि, त्यसमा हामी उभ्यौँ भनेर त्यो कुरा जान्यौँ भने त्यहाँबाट अरू कुराहरू चाहिँ हामी जान्न थाल्छौँ। त्यो एङ्गलबाट पनि मैले हजुरलाई निवेदन गरेर आएको छु। That's why I don't teach love, but I teach death. What is death is? जुन कुरा भगवानको कृपाले मलाई यो डेथ सम्बन्धी जुन इन्लाइटन भएको छ, त्यसमा हजुरलाई गाइड गर्न चाहन्छु। यही कुरा निवेदन गर्दै आएको थिएँ। अस्तिको हामी एपिसोडमा के कुरा के चर्चा गर्यौँ, केही इम्पोर्टेन्ट कुराहरू चर्चा गरेका छौँ। त्यो कुरा म हजुरलाई रिमाइन्ड गराउँछु फेरि पनि। तर रिमाइन्ड गर्नुभन्दा अगाडि एउटा स्टोरी। एकजना मर्स्यान हुनुहुन्थ्यो, बिजनेसम्यान, निकै धनी हुनुहुन्थ्यो र उहाँसँग एकजना सर्भेन्ट थियो। अनि एक दिन उहाँ बोलासा भन्ने मार्केटमा जानुभयो। अनि त्यहाँ सर्भेन्ट जानुहुँदा केही किन्न जानुभएको थियो। त्यहाँ चाहिँ उहाँले एकजना मान्छे देख्नुभयो। अनि एकटक लाएर हेरिरहेको थियो त्यो मान्छेले। अनि त्यो सर्भेन्टले हेर्दै गर्दा त्यो मान्छे त डेथको रूपमा परिणत भयो। अनि त्यो नोकर यति तर्सिनु भयो, यति तर्सिनु भयो कि उहाँ केही नकिनिकन आफ्नो मालिक कहाँ जानुहुन्छ र मालिकलाई भन्नुहुन्छ, मालिक मलाई आज बजारमा यस्तो चिज देखेँ, जो डेथ देखेँ, अनि म अब यहाँ बस्यो भने उहाँले मलाई क्याच गर्नुहुनेछ, म मर्नेछु। त्यसले गर्दा म सिमसारा भन्ने ठाउँमा म जान्छु, जहाँनिर मलाई भेट्नुहुने छैन, किनभने अहिले डेथ त यहीँ घुमिरहेको रहेछ। म सिमसारा भन्ने ठाउँमा जहाँ एकदमै सेफ्टी छ, जहाँनिर त्यो मान्छेले देख्दैन, जहाँ कसैले पनि भेटाउँदैन, त्यहाँ ढुङ्गै ढुङ्गा छ, ओढारै ओढार छ, म त्यहाँ गएर लुक्छु। त्यसले गर्दा मलाई आफ्नो हजुरको होर्स दिन हवास, घोडा दिन हवास। अनि मालिकले हुन्छ लैजान हवास। अनि तर मालिकले पत्याइरहनु भएको हुँदैन, यो के हो भन्दैछ र आफ्नो घोडा लिएर अनि सर्भेन्ट जानुहुन्छ सिमसारा भन्ने ठाउँ। अनि जुन मार्केटमा सर्भेन्टले त्यो देख्नु भएको थियो डेथलाई, त्यही मार्केटमा मालिक जानुहुन्छ त्यही सामान किन्नका लागि जुन सर्भेन्टले ल्याउन सक्नु भएन। अनि त्यहाँ गएर किन्दै जाँदाखेरि साँच्चै नै त्यहाँ एउटा मान्छे देख्नुहुन्छ र त्यो निकै भयङ्कर रूप। अनि मालिकले सोध्छ, होइन मेरो सर्भेन्टलाई किन तर्साउनु भयो, यति नराम्रो प्रकारले तर्साउनु भएको रहेछ, यहाँ त अर्कै रूप चेन्ज गर्नुभएछ यहाँ त्यहाँ।
अनि मर्सानले त्यसरी भन्दाखेरि डेथले भन्छ, होइन मैले तर्साएको होइन, म तर्साएको हुँदैन, म त आफै यति साह्रो छक्क परेको थिएँ। कसरी छक्क पर्नुभयो? मर्सानले सोध्छ अनि भन्छ, होइन हजुरको सर्भान्ट रहेछ, उहाँलाई त मैले आज बेलुका राति त सिमसारामा भेट्ने कुरा पो थियो त। My God, सिमसारामा भेट्नुपर्ने मान्छे चाहिँ यहाँ कसरी, कसरी सिमसारामा पुग्न सक्छ? त्यत्रो टाढो ठाउँ छ, म त आफै सरप्राइज भएँ। त्यसरी भन्दाखेरि मालिक नै तर्सिनुहुन्छ अनि मालिकले रियलाइज गर्नुहुन्छ, ओहो मेरो सरदारले सिमसारा जान्छु भन्नुहुँदै थियो, लेखला भए मेटाला कोही लेखिएपछि नमेटिने रहेछ। मालिकले बुझ्नुहुन्छ, चुपचाप लागेर स्याट हुँदै सामान नकिनिकन फर्किनुहुन्छ। प्रिय आमा बहिनीहरू, यो स्टोरीले बुझाउने कुरा के हो भने हामी यो संसारबाट एक दिन त बिदा हुन्छौँ, जस्तै अवस्थामा पनि, जस्तै मोमेन्टमा पनि। त्यो सिमसारा भन्ने ठाउँमा यो मार्केटबाट कति टाढो थियो, न हेलिकप्टर जान्छ, न त त्यहाँ प्लेन जान्छ, न त त्यहाँ गाडी जान्छ। त्यो त एकदमै भिलेजको एरिया हो, रिमोट एरिया हो, जहाँ इनफ्याक्ट मान्छे पनि छैन, ओढारै ओढार ठाउँ हो। त्यो ठाउँमा कसरी त्यहाँ गयो, कसरी जान्छ? त्यो देख आफै सरप्राइज हुनको कारण पनि त्यहाँ थियो होला नि, राइट? तर अनि वहीँनिर जानुभएको भए कैयौँ दिनमा पनि पुग्नुहुन्न थियो। तर होर्स एकदमै हेल्दी होर्सले सिमसारा पुऱ्याएर छाडे र उहाँको त्यहाँ अन्त भयो। सो हामी जस्तै अवस्थामा पनि, जस्तै 50वटा वालले घेरा हालिएको भित्रमा हामी बसे तापनि डेथले फाइन्ड आउट गर्छ नै। अर्थात् हाम्रो मोमेन्ट जब आउँछ हामी यो धरतीबाट बिदा हुनै पर्छ। यो स्टोरी म यहीँ नै राख्छु। डेथ त सर्टन भयो, हामी जान्छौँ जान्छौँ यो धरतीबाट, तर गइसकेपछि के हुन्छ त? What will happen? That is very important to understand. So हामी योभन्दा अगाडिको एपिसोडमा के बुझ्यौँ? Death is not the opposite of life, but it is part of life. हामीले त्यो कुरा गर्यौँ, राइट? डेथ भनेको एउटा कन्टिन्युम हो, अर्थात् जीवन र डेथ भनेको कन्टिन्युम हो, एउटा लेभल मात्रै हो। लाइक हामी दुईटा इक्जाम्पल दिएका थियौँ। एउटा इक्जाम्पल समुद्र, समुद्रको छाल, त्यो समुद्र हजुरले अवश्य देख्नु भएको हुनुपर्छ र जसले देखेका छैनौँ सायद युट्युबहरूमा हेऱ्यौँ भने समुद्र हामी देखि नै हाल्छौँ, देखेका अवश्य पनि छौँ। समुद्रको छाल उठ्छ, फेरि भाँसिन्छ, फेरि उठ्छ, फेरि भाँसिन्छ। है त जीवन भनेको समुद्रको छाल उठ्नु जस्तो, डेथ भनेको समुद्रको छाल फेरि बस्नु जस्तो। तर त्यो समुद्रको छाल भाँसिनु बस्नु भनेको चाहिँ त्यो समुद्रको छालको अन्त होइन, तर त्यो एउटा लेयर्स मात्र, एउटा लेभल मात्रै हो। एउटा जीवनको लेभल थियो, एउटा डेथको लेभल थियो, तर कन्टिन्युटी त्यो छालको कन्टिन्युटी छ नि, राइट? लाइक that हाम्रो जीवनको कन्टिन्युटी सधैँ भइरहन्छ। र अर्को पनि इक्जाम्पल हामी झरी र बादलको कुरा गरेका थियौँ। Cloud and cloud and rain, rain and cloud एउटै चिज हो। जब रेन पर्छ पानी भएर अनि पानीबाट फेरि बाफ आउँछ, बाफबाट फेरि के हुन्छ? क्लाउड हुन्छ। अनि क्लाउड जब थिक हुँदै जान्छ, बाक्लो हुँदै जान्छ, फेरि रेन झरीको रूपमा बसिन्छ। र जसरी सम्बन्ध क्लाउड अर्थात् बादल र झरीको छ, त्यस्तै हो हाम्रो जीवन र मृत्यु भनेको चाहिँ। This is not something to fear about. It's kind of transformation. That's it. यसरी हामीले डेथलाई बुझ्नुपर्छ भनेर लभिजम फिलोसफीको हामीले श्लोकहरू हेऱ्यौँ। We have seen them, right? र अब त डेथ के रहेछ हजुरले धेरै हदमा बुझ्नु भएको छ भन्ने मलाई भरोसा छ, विश्वास छ। अस्ति सुनाएको श्लोकहरूलाई हजुरले फेरि अध्ययन गर्नुहोस् है, कारण अस्ति धेरै कुराहरू भनेको छु र त्योसँग अहिले कन्टिन्युटी हो। अब म अस्तिको श्लोकहरू भन्दिनँ, अरू श्लोकहरू कन्टिन्युटी श्लोकहरू भन्छु। र यो श्लोकहरू अहिले म पोइटिक फर्ममा भन्छु र फेरि at the end of our discourse, we will listen to it in music version, alright? हामी श्लोक प्रकारले पनि सुन्नेवाला छौँ। अब हामी सुरु गर्छौँ र आजको श्लोकको पहिलो श्लोक हो मृत्यु के हो भन्ने सवालमा निदाइको त्यो एक पल एक क्षण छ छुटाउने विपना र सपना, त्यस्तै नै मात्रै हो पल एक क्षण जीवन र मृत्यु बीचमा। हरेक पिउँताइलाई सम्झिनु जीवन मृत्यु निदाइलाई अनि सम्बन्ध श्वास प्रश्वासको जस्तो त्यस्तै जीवन र मृत्युको नि। यो वर्षले हामीलाई भन्न खोजेको कुरा, निदाइको त्यो पल एक क्षण छ छुटाउने विपना र सपना, त्यस्तै नै मात्रै हो पल एक क्षण जीवन र मृत्यु बीचमा। डेथ भन्ने कुरा चाहिँ हामी निदाउँछौँ नि, निदाउँदाखेरि एउटा पल एउटा क्षण छ जतिखेर बिउजिरहेका हुन्छौँ है, सुत्न सकिरहेका हुँदैनौँ, मोबाइल खेलाइरहेका हुन्छौँ, अर्थात् केही म्युजिकहरू सुनिरहेका हुन्छौँ है, केही बोलिरहेका हुन्छौँ, अनि थाहा भइरहेको हुन्छ, अर्थात् केही सोचिरहेका हुन्छौँ, भोलि के गर्ने कसो गर्ने है, अर्थात् पास कुराहरू सम्झिरहेका हुन्छौँ, राइट, केही कुराहरू सुनिरहेका हुन्छौँ, सम्झिरहेका हुन्छौँ, सोचिरहेका हुन्छौँ र वाटएभर। त्यो टाइममा एकछिन यस्तो क्षण आइदिन्छ, ठक्क निदाउन सुरु गर्छौँ है। कतिखेर त्यो आउँछ कसैलाई थाहा हुँदैन। किन भन्दा यदि हजुरलाई थाहा छ भने भरे ट्राई गर्नुहोस् है। जब निदाउनुहुन्छ, निदाएको ठ्याक्क एक मिनटमा मलाई भन्नुहोस्, गुरु हजुर म निदाएँ है भनेर। It's impossible, right? So जुन टाइममा निदाउँछौँ नि, we never know that moment. एक सेकेन्डमा हामी, एक सेकेन्डभन्दा सानो सेकेन्डमा हामी निन्द्रामा फल इन्टु हुन्छौँ and we don't know that. त्यो जसरी हामी निन्द्रामा फल इन्टु हुन्छौँ, एक सेकेन्डभन्दा पनि मिली सेकेन्डमा लाइक that हाम्रो यो संसारबाट बिदाई भनेको, जीवनबाट बिदाई भनेको जस्ट लाइक that मात्रै हो, त्यति मात्रै हो भनेर भन्छ यो श्लोकले। हरेक देवतालाई सम्झिनो जीवन मृत्यु निदाइलाई अनि सम्बन्ध श्वास प्रश्वासको जस्तो त्यस्तै जीवन र मृत्युको नि। है, हरेक देवतालाई सम्झिनो जीवन मृत्यु निदाइलाई अनि भनेपछि हामी जतिखेर निन्द्रा भन्दा अगाडिको मोमेन्टहरू छ सबै जीवनसँग तुलना गर्न सक्छौँ। र जब हामी निन्द्रामा फल इन्टु हुन्छौँ, निदाउँछौँ, तब के हुन्छ, त्यस चाहिँ आफ्टर that जब संसारबाट बिदाई हुन्छौँ त्यो पछिको मोमेन्टको रूपमा हामी कम्पेयर गर्न सक्छौँ भन्छ यो श्लोकले। That means हामी एभ्री डे 24 आवर्समा जीवन पनि जिएका छौँ र मृत्यु पनि एक्सपिरियन्स गरिरहेका छौँ। So every day we experience life and we experience death as well. यो डेथ भन्ने कुरा चाहिँ भोलि आउँछ, पर्सि आउँछ, not like that. हामीले in fact we are experiencing every day. Within 24 hours we die and we live. Right? 24 hours भित्र हामी कहिलेकाहीँ त दुई पटक पनि सुतेका हुन्छौँ, तीन पटक पनि निदाएका हुन्छौँ, न्याप लिन्छौँ है। जति हामी निदाउँछौँ त्यो चाहिँ मृत्यु जस्तै हो। यो श्लोकले हामीलाई ज्ञान दिन खोजेको पनि त्यो कि जब हामी मृत्यु हुन्छौँ अर्थात् निदाउँछौँ फेरि प्युजिन्छौँ नि त, राइट? फेरि लाइफ त कन्टिन्युटी हुन्छ, हुँदैन र, राइट? सो हामी जब निन्द्राबाट बिउजिन्छौँ फेरि लाइफमा जान्छौँ, like that. Life and death are not in the opposite extreme, but they are the part of each other. एक अर्काको परिपूरक हो, राइट? सो हामी हाम्रो हरेक दिन मृत्यु भइरहेको छ, हरेक दिन जीवन भइरहेको छ। आजदेखि यसरी पनि हामीले डेथलाई बुझ्नुपर्छ। हरेक देवतालाई सम्झिन जीवन मृत्यु निदाइलाई अनि सम्बन्ध श्वास प्रश्वासको जस्तो त्यस्तै जीवन र मृत्युको नि। सो एभ्री डे हामी मरिरहेका छौँ, एभ्री डे जिरहेका छौँ। जब हामी निदाउँछौँ तब त्यो एउटा डेथको पार्ट हो। सो डेथ भनेको पछि एक्सपिरियन्स गर्छौँ होइन, अहिले नै पनि एक्सपिरियन्स गरिरहेका छौँ। This is the example of death and life, that within 24 hours we live and we die. When we are just awake, we are living. That's Jivan. And when we fall asleep, well, that is the realm of death. So, within 24 hours, we experience life and death as well. So what we need to understand is that life and death, they are not in the opposite extreme parts here and there, but they are part of each other. They accomplish each other. So this is what Lovism philosophy says. So death is not something to fear about, that is something to realize. अब यहाँ हरेक देउतालाई सम्झिनु जीवन मृत्यु निदाइ, हरेक देउतालाई सम्झिनु जीवन मृत्यु निदाइलाई अनि सम्बन्ध श्वास प्रश्वासको जस्तो त्यस्तै जीवन र मृत्युको नि। सम्बन्ध श्वास प्रश्वासको जस्तो त्यस्तै जीवन र मृत्युको नि।
भनेपछि यसले अझ within 24 hours we experience life and death. Not only that, this line is enlightening us that not once in 24 hours, but every moment we are experiencing life and death, and that is through the breathing. When we breathe out, that is, we die. And when we breathe in, that is, we are alive. हाम्रो श्वास र प्रश्वास, श्वास एउटा जीवन हो र प्रश्वास एउटा डेथ हो। त्यसले गर्दा हाम्रो हरेक श्वास भित्र आउँदा त्यो हो जीवन र हरेक श्वास बाहिर जाँदा त्यो हो डेथ। त्यसरी पनि त्यो एङ्गलबाट पनि लौबिजम दर्शनले बुझाउन चाहेको छ। In fact, and that is true as well, because when we depart from this earth, decisive departure of our departure is simply the breathing. हाम्रो जब ब्रिदिङ रोकिन्छ, जब हाम्रो श्वास रोकिन्छ, फाइनल श्वास रोकिने नै यो जीवन, यो भौतिक जीवनको समाप्ति हो, होइन? जुन टाइममा हामी पहिलो श्वास लियौँ त्यो जीवनको सुरुवात हो। पहिला चाहिँ सुरु चाहिँ श्वास लिनुबाटै हुन्छ। जस्तै बच्चा पनि पहिला चाहिँ सास फेरेर लिँदैन, किनभने सासै त छैन। पहिला श्वास लिइन्छ, त्यहाँदेखि मात्र फेरिन्छ। सो हाम्रो लाइफ पहिला चाहिँ पहिला श्वास लिएर मात्र फेरिन्छ। सो हाम्रो बिगिनिङ पोइन्ट पहिला सुरुको श्वास जब लिइन्छ त्यो हो बिगिनिङ। र बिगिनिङमै त्यसरी हुन्छ, श्वास फेरेर बिगिनिङ हुँदैन। सबैभन्दा पहिला हामी श्वास लिन्छौँ तब मात्र फाल्छौँ, किनभने जब श्वासै छैन भित्र भने त के फाल्ने? त्यसले गर्दा सुरुको स्टेज नै श्वास प्रश्वासको इतिहास श्वास लिनुबाट सुरु हुन्छ, त्यहाँदेखि फाल्नु, लिनु, फाल्नु। र श्वास प्रश्वासको इतिहास त्यहाँ अन्त हुन्छ, फाल्नुमा अन्त हुन्छ। श्वास सिद्धियो, त्यहाँदेखि यसो गरेर हामी गइने हो। यो धरतीबाट जाँदाखेरि नि, हामी धरतीबाट जाँदा अब श्वास लिँदैन। सो हाम्रो अन्तिम मोमेन्ट श्वास फाल्दाखेरि हुन्छ र सुरु मोमेन्ट श्वास लिँदाखेरि हुन्छ। श्वास प्रश्वास भनेको नि जीवन र डेथको चाहिँ डिसाइसिभ एउटा मोमेन्टहरू हो। You understood that, right? First श्वासबाट हाम्रो जीवन सुरु भयो र अन्तिम श्वास फाल्छौँ, त्यहाँ जीवन अन्त भयो। हो, त्यो श्वास प्रश्वास एभ्री मोमेन्ट भइरहेको छ नि त, होइन र? तर त त्यो सुरुवातको मोमेन्ट र अन्तिमको मोमेन्ट त अहिले हर मोमेन्टमा हामी एक्सपिरियन्स गरिरहेका छौँ। And how simple it is. It's very simple, isn't it? त्यसले गर्दा हामी श्वास लिनु नै जीवन हो, श्वास फाल्नु नै डेथ हो। That means not once or twice in 24 hours, but each and every moment that we are experiencing life and the death. Alright? So, हामीले यो भर्सबाट यति नै हामीले बुझ्नु थियो। अब दोस्रो भर्समा जाउँ। बिहानी मिरमिर उज्यालो झुल्केपछि टुकीलाई निभाइन्छ। टुकी भनेको बत्ती, है। क्षितिजमा चिर शान्ति झुल्के दुखियो भारीलाई बिसाइन्छ। जहाँ छैन रोग र शोक भोक हेर झुटो अन्याय छैन। सदा हुन्छौ सानिध्यमा भगवानको, शान्तिको बार त्यहाँ छैन। सो बिहानी मिरमिरे उज्यालो झुल्केपछि टुकीलाई निभाइन्छ। क्षितिजमा चिर शान्ति झुल्के दुखियो भारीलाई बिसाइन्छ। टुकी भनेको बुझ्नुहुन्छ? गाउँघरमा पहिला सानो टुकी बाल्ने चलन थियो नि, राइट? त्यसलाई कुपी के पनि भनिन्थ्यो अरे। सो त्यो टुकीलाई बाल्ने चलन गाउँघरमा। अनि त्यो टुकी चाहिँ कतिखेर निभाइन्छ त भन्दाखेरि अन्तिम समय निकै लामोसम्म बाल्यौँ भने तबसम्म बालिन्छ जब बिहानीको उज्यालो झुल्किँदैन तबसम्म। तर बिहानीको उज्यालो झुल्केपछि टुकीको आवश्यकता हुन्छ र? सूर्यको छेउमा बत्ती भने जस्तो नि। त्यहाँदेखि जब बिहान भइसक्छ, उज्यालो पुरा भइसक्छ, मेरी उज्यालो हुन थाल्छ, त्यहाँदेखि त्यो टुकीको आवश्यकता किन? क्यान्डलको आवश्यकता किन? इभन बल्ब लाइटहरूको आवश्यकता किन? उज्यालो भइ त हाल्यो, राइट? जब उज्यालो हुन्छ तब त्यो बत्तीको आवश्यकता हुँदैन नि, हुन्छ र? टुकीको आवश्यकता हुँदैन नि, हुन्छ र? सो जब उज्यालो हुन्छ, बिहानी मिरमिर उज्यालो झुल्केपछि टुकीलाई निभाइन्छ, टुकीलाई निभाइन्छ। क्षितिजमा चिर शान्ति झुल्के दुखियो भारीलाई बिसाइन्छ। त्यस्तै।
चाहिँ जब क्षितिजमा चिर शान्तिको उज्यालो आउँछ तब दुखी यो भारीलाई बिसाइन्छ, दुखी यो भारीलाई बिसाइन्छ भनेको जीवनलाई बिसाइन्छ। यहाँबाट बुझिसियो कि संसारबाट विदा हुनु भनेको चाहिँ दुखी यो भारीलाई बिसाउनु हो। र बिसाउनु मात्र होइन, किन बिसाएको भन्दाखेरि किन भन्नाले यस्तो राम्रो ठाउँ सुरुवात हुँदैछ, क्षितिजमा चिर शान्तिको उज्यालो झुल्किसकेको छ, अब त्यहाँ जानु पर्छ नि त। त्यहाँ जानु कति राम्रो कुरा हो र, होइन र? कति राम्रो कुरा होइन र? सो यो दुखी यो भारीलाई बिसाइन। सो यहाँ अर्को भर्स पनि छ यही टुकीको विषयमा, हामी त्यो सुन्छौँ, तर अरू लाइनहरू म पहिला सिधाइहाल्छु। जहाँ छैन रोग शोक भोक हेर झुटो अन्याय छैन। जुन क्षितिज छ नि त्यहाँनिर के छैन? रोग छैन, शोक छैन, भोग छैन, जहाँ झुटो छैन, अन्याय छैन। अन्त झुटोहरू थुप्रै छ नि त है, आरोप लाउँछ मान्छेले, के के भन्छन् हजुरलाई थाहा छ नि। अब हाम्रो सब्जेक्टमा पनि के के भन्नुहुन्छ नि भन्नेले त आमामा शब्दहरू उहाँहरूले it's alright, that's fine. म डिस्ट्र्याक्ट हुनु हुँदैन। जसले जे भन्छ हामी प्रेमको नजरले हेर्नुपर्छ होइन। गाली गरोस्, गलोज गरोस्, अब एटलिस्ट यति हो, राम्रो काम गर्दा जिन्दगी ज्यान नै जान्छ। त गाली गर्नु, गाली सहनु, अरू नराम्रो भन्नु, आरोप सहनु त it's alright, that's fine. At least म जिरहेको छु र जबसम्म जिउँछु तबसम्म राम्रो कामको लागि सेवाको हातहरू बढाउने, सेवाको पाइतालाहरू बढाउने अवसर पाइरहेको छु। जुन दिन म हुँदिनँ त्यो दिन म सेवाको अवसर पाउँदिनँ। सो तर मैले भन्न खोजेको यो संसारमा झुटो, आरोप, अन्याय, अत्याचार भन्ने कुरा त कति छ नि होइन। कानुनको आँखा अन्धा हुन्छ, त्यसले गर्दा कतिपय मान्छेहरू फसादमा पर्छन्, जेलमा जान्छन्, जो अन्याय अत्याचार हो त्यो। तर फल्स एभिडेन्सले गर्दा के के हुन्छ नि है। यहाँ त संसारमा त अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ। सो तर जहाँ चाहिँ झुटो छैन, जहाँ अन्याय हुँदैन, जहाँ रोग छैन, जहाँ भोग छैन, जहाँ शोक छैन, त्यो क्षितिजमा जानु भनेको राम्रो कुरा हो नि, इनफ्याक्ट इन अ सेन्स। फेरि त्यसो भन्दा भन्दै अहिले नै म गइहालौँ भनेर फेरि प्रयासै नगरिसियो है। That's not what I'm trying to say. जबसम्म हामी जिउँछौँ जिउनुपर्छ अनि राम्रो काम गर्नुपर्छ नि त है। जाने टाइम जब आउँछ त्यतिखेर आफै गइहाल्छौँ नि, जानु जान्छु जान्छु भन्नै पर्दैन। So every things that time follow गर्नुपर्छ, टाइमले आफै मोडाउँदै जान्छ नि। जहाँ छैन रोग शोक भोक हेर झुटो अन्याय छैन, सदा हुन्छौँ सानिध्यमा भगवानको शान्तिको पार त्यहाँ छ। शान्तिलाई कुनै चिजले पनि त्यहाँ रोक्दैन, जुन चिज शान्तिको कुरा छ। चिर शान्ति र शान्तिमा के अन्तर छ? शान्ति भनेको कुनै पनि टाइममा डिस्टर्बेन्स हुन सक्छ। जस्तै अहिले हामी यहाँ बसिरहेका छौँ, कोहीजना मान्छे झगडा गर्न आयो भने त्यो शान्ति सबै खलबलियो, त्यहाँदेखि अशान्ति भयो, त्यो के के सुरु हुन्छ है। तर चिर शान्ति भनेको जहाँ चाहिँ शान्तिलाई डिस्टर्बेन्स छैन, जो सधैँको लागि त्यो शान्ति छ, चिर छ। सो चिर शान्तिको उज्यालो झुल्केपछि त है बुझिसक्यो नि, सदा हुन्छौँ सानिध्यमा भगवानको, भगवानको जहिले पनि सानिध्यमा, भगवानको नजिकमा हुन्छ हो। त्यहाँनिर जानुलाई किन डर, किन चिन्ता? र त्यहाँ जब जाने मोमेन्ट आइपुग्छ तब यो दुखी हो जीवनलाई किन कन्टिन्यू गरिराख्नु? भारीलाई पिसाइन्छ, दुखी हो। जहाँ क्षितिजमा चिर शान्ति झुल्के दुखी हो भारीलाई बिसाइन्छ। यो त एउटा दुखीको भारी हो नि त। संसार दुखै दुःख छ नि। आज संसारको विषयमा म बोल्न अवश्य पनि समयले साथ दिँदैन, तर अब आउने एपिसोडमा हामी संसार के रहेछ भनेर पनि डिल गर्छौँ। तर कतिवटा एपिसोडहरू अर्को एपिसोडमा के आउँछ के आउँछ कहिलेकाहीँ म भन्छु, तर धेरै जसो म भन्दिनँ, किनभने के एपिसोड आउँछ अहिले हजुर आफै इन्ट्रेस्टेड हुनु पर्यो नि। के एपिसोड आउँछ, कस्तो होला, के हामी दर्शन सुन्छौँ त्यो दिन, के दर्शन सिक्छौँ, त्यो हजुर इन्ट्रेस्टेड भएर आउनुपर्छ नि। सो अब अर्को श्लोकले फेरि त्यो माथिकै श्लोकलाई सपोर्ट गरेर भन्छ, निभाएको टुकी झैँ हो मृत्यु, तर मरेको टुकी होइन। टुकी भन्दा कैयौँ उज्यालो झुल्किन्छ त्यो पारे क्षितिजमा। मृत्युसँग किन डराउनु, यसले जीवनलाई छिन्ने होइन। बिहानी उज्यालो झुल्केपछि हेर टुकीलाई बालिँदैन। हेरिस्यो, निभाएको टुकी झैँ हो मृत्यु, तर मरेको टुकी होइन। मरेको टुकी र निभाएको टुकीमा अन्तर छ। कसरी? आफै मरेको टुकी चाहिँ पर्पोज बिनाको मर्यो नि त, राइट? उद्देश्य छैन, अब त्यो टुकी मर्यो। तर निभाएको त पर्पोज छ नि। किन निभाउँछ? सुत्नु पर्यो, अब म निभाउँछु, उज्यालो बत्यायो त्यसले गर्दा निभाउँछु। जब निभाउँछौ नि, उसको एउटा रिजन छ, एउटा पर्पोज छ। त्यस्तै हाम्रो यो जिन्दगी चाहिँ यहाँबाट डिपार्ट हुनुको उद्देश्य छ, एउटा पर्पोज छ। जसरी टुकीलाई निभाइनु र मर्नुमा अन्तर छ नि। सो जिन्दगी आफै मरेको होइन, यो जिन्दगीलाई मारिएको हो एउटा शब्दमा। तर त्यसो भन्दाखेरि मर्डर, मारिएको, कसैले ठोकेर मारेको न लाइक that. तर जिन्दगी पर्पोज छ नि त। त्यसले गर्दा एक हिसाबमा जिन्दगी मारिएको। किन मारिएको? आफैले आफैलाई मारेको है। फेरि किन भन्नाले जब क्षितिजमा उज्यालो प्रकाश आइसक्यो, चिर शान्तिको प्रकाश आइसक्यो, चिर शान्ति के बुझिसक्यो नि, चिर शान्तिको प्रकाश आइसक्यो, तब यो जिन्दगीले किन कन्टिन्यू गरिराख्नु, मार्नु राम्रो। त्यसले गर्दा दुखी हो पारीलाई बिसाइन्छ, राइट? निभाएको टुकी चाहिँ हो मृत्यु, तर मरेको टुकी होइन। त्यसले गर्दा आफै आफ मरेको होइन, मारेको हो आफैलाई आफैलाई। किन? किनभने पर्पोज छ। टुकी किन निभाइन्छ? किनभने त्यसको पर्पोज छ। अब सुत्नु पर्यो अथवा उज्यालो बत्ती आयो, आफै मरेको हो भने फेरि बाल्नुपर्छ, दुःख पाउँछ नि। सो जीवन चाहिँ मरेको होइन, इनफ्याक्ट मारेको। अब त्यसरी पनि जिन्दगीलाई बुझौँ है। सो जब यो संसार धरतीबाट हामी बिदा हुन्छौँ नि, त्यो बिदा हुँदाखेरि चाहिँ आफैले निभाएको भनौँ न है, आफैले निभाएको, बिसाएको, राइट? किन भन्नाले अर्को पर्पोज छ नि त, राइट? इटर्निटीको पर्पोज छ, चिरशान्तिको पर्पोज छ। That's why हामीले आफैले आफैलाई निभाएको हो यो। That's how we need to understand the life and that. मृत्युसँग किन डराउनु, यसले जीवनलाई छिन्ने होइन। बिहानी उज्यालो झुल्केपछि हेर टुकीलाई पारिँदैन। यो त मैले अब एक्सप्लेन गर्नु परेन है। अब अर्को श्लोक छ, चट्याङ हुरी आउँछ जब तब अनि सुन्दर दृश्य खुल्छ। चट्याङ हुरी आउँछ जब तब अनि सुन्दर दृश्य खुल्छ, छुटेपछि त्यस्तै सुनौलो क्षितिज क्या राम्रो उग्रिन्दछ। चिर शान्ति खुल्छ बिदाईपछि यसर्थ कहिले जाउँ झैँ लाग्छ। आत्मामयी प्रकृति यसरी कतै प्रस्फुटित भई आउँदछ। जब हुरी बतासहरू आइसक्छ नि, तब उज्यालो छ्याङ्ग हुन्छ कि हुँदैन? पानीहरू ज्यादा परिसकेपछि, हुरीहरू गइसकेपछि पर्छ। धेरैले यस को साइन गर्नुभएको छ। सो अवश्य जब हुरी बतासहरू गइसकेपछि के हुन्छ? उज्यालो आउँछ। त्यस्तै एउटा त्यो जुन मोमेन्ट छ त्यो चाहिँ हुरी बतास आए जस्तै हो। लाइफलाई सेक गर्यो नि त, लाइफलाई हल्लायो नि त, त्यो एउटा मोमेन्ट त हल्लायो नि होइन र? तर जब हुरी बतासहरू आइसकेपछिको पछाडिको जब उज्यालो छ्याङ्ग हुन्छ, त्यस्तै हामी जब यो संसारबाट एउटा मोमेन्ट छ, जसरी निन्द्राको मोमेन्ट मैले भने नि, त्यस्तै ठ्याक्क मोमेन्ट भइसकेपछि के हुन्छ? फेरि उज्यालो पारी क्षितिज चाहिँ के हुन्छ? उक्रिन्छ। चिर शान्ति खुल्छ बिदाईपछि यसर्थ कहिले जाउँ झैँ लाग्छ। आत्मामय प्रकृति यसरी कतै प्रस्फुटित भए आउँदछ। चिर शान्ति खुल्छ बिदाईपछि यसर्थ, चिर शान्ति हुने भएको कारणले गर्दा बिदाईपछि कहिले जाउँ झैँ लाग्छ। कहिलेकाहीँ हजुरलाई यस्तो लाग्छ, मर्न पाए हुन्थ्यो, म मरेको भए हुन्थ्यो, किन काल नआएको होला, किन म बाँचिराख्नु परेको होला। हजुरलाई कहिलेकाहीँ त्यस्तो फिल भएको छ? कतिलाई भएको हुन सक्छ, राइट? भएको छ, कतिलाई हुन सक्छ। किन त्यस्तो भएको छ त? किन भन्नाले आत्मामय प्रकृति यसरी कतै प्रस्फुटित भएर आउँदछ। त्यो आत्माको भित्रको जुन प्रकृति छ नि, त्यो प्रकृति प्रस्फुटित भएर आएको। यदि मृत्यु पछाडि अझ खराब हुने भएको भए, मृत्यु पछाडि अझ डेन्जर हुने भएको भए हामी त्यो चाहनै गर्दैनथ्यौँ होला नि। हामीले जब दुःख हुन्छ, पीडा हुन्छ, तब न हामी भन्छौँ है, आज जान पाए हुन्थ्यो, किन बाँचिरहनु परेको होला। किनभने दुःख छ नि त, धेरै दुःख छ, सहन सकिन, यो दुःखलाई त्यो म जान पाएको भए हुन्थ्यो भनेको मतलब यो दुःखलाई अन्त गर्न पाएको भए हुन्थ्यो नि, नै हो नि त्यसको त्यो कुराको मतलब, राइट? किन भन्नाले आत्माको नेचरलाई थाहा छ कि मृत्यु पारीको जिन्दगी असल छ, राम्रो छ, सुन्दर छ भनेर। त्यही नेचर चाहिँ प्रस्फुटित भएर आएको हो। जब दुःखहरू आउँछ यहाँ, आमामा दुःख, कति दुःख सहन हो, बरु त्यहाँ जान पाए हुन्थ्यो, अब त्यहाँ त म मर्न पाए हुन्थ्यो बरु भन्दाखेरि चाहिँ म राम्रो ठाउँमा जान पाए हुन्थ्यो, त्यहाँ खुसी सुरु हुन्छ भनेर त्यहाँ त भनेको हुँदैन बाहिर हेरेको। तर भित्र आत्माले के भनिरहेको छ, यो दुःख छैन नि त त्यहाँ जन संसारबाट बिदा भइसकेपछि भनेर भन्न खोजिरहेको छ। त्यसै एउटा उदाहरणको लागि म एउटा दिउँ। हजुर फर इक्जाम्पल सपोज हजुर नेपालमा हुनुहुन्छ र नेपालबाट अमेरिका जानुभयो, अनि अमेरिका जाँदाखेरि एउटा कुराको चाहिँ पक्का खानु मन लाग्छ खानेकुराको। के रहेछ भने त्यो दाल भात नि। अब अमेरिकामा त दाल भातको सिस्टम छैन। इक्जाम्पलको लागि आफ्नो आफ्नो कन्ट्रीमा आफ्नै आफ्नै प्रकारको डिसेसहरू छ है। अब अफकोर्स त्यहाँ नेपालको स्टाइलले खानेकुराहरू रेस्टुरेन्टहरू थुप्रै होला, आफ्नो घरमा पनि पकाइएला, तर गिभन the fact that त्यहाँको कल्चर, त्यहाँको ट्रेडिसन, त्यहाँको डिसेसहरू पनि डिफरेन्ट छ। र त त्यहाँ जाँदाखेरि उहाँहरूको माझमा बस्यो भने, अमेरिकनहरूको माझमा बस्यो भने आफूले त दाल भात खान पाएन। त्यसले गर्दा के टन्टल लाग्न थाल्छ? दाल भातको टन्टल लाग्न थाल्छ। दाल खान पाए हुन्थ्यो, सिस्नो खान पाए हुन्थ्यो, मकैको चामलको खाना खान पाएको भए हुन्थ्यो। Why? Because त्यो हामीले खाएको छौँ नि त पहिला, होइन र? यदि हामीले नखाएको भए नेपालमा हुँदा अथवा इन्डियामा हुँदा अथवा कहीँ हामी जहाँ जुनै कन्ट्रीमा छौँ, पहिला हाम्रो कल्चरमा चाहिँ दाल भात नखाएको भए त्यो टन्टल हुँदै हुँदैन थियो, राइट? तर हामीले खाएको छौँ, त्यसको स्वाद थाहा छ, त्यसले गर्दा नै त अरू ठाउँमा जाँदाखेरि त्यसको टन्टल हुन्छ, त्यो खानु मन लाग्छ, isn't it? Isn't it? अब रक्सी खानेहरू, रक्सी पिउनेहरू हुन्छन् नि, उहाँहरूलाई रक्सी खानु मन लागिरहन्छ। Why? Because रक्सी उहाँले खानु भएको छ नि। तर कतिपय हजुर अनि मलाई सायद हामी रक्सी खाएका छैनौँ होला, भने हामीलाई कुनै टन्टलै लाग्दैन, डजन्ट म्याटर कसैले रक्सी खाओस् कि नखाओस्, हामीलाई केही मतलब हुँदैन, है? किनभने रक्सीको हामीलाई स्वादै थाहा छैन नि, है? कसैलाई चुरोट खाने बानी हुन्छ, हामीलाई चुरोट नखाँदा भइ नै राखेको छ नि, तर चुरोट खाने बानी जसलाई छ उहाँहरूलाई प्लेनमा चढ्नु निकै गाह्रो हुन्छ, धेरै लामो ट्राभल पछि। त्यही कारण एयरपोर्टहरूमा पनि चुरोट खाने ठाउँहरू बनाइराखेको हुन्छ, प्लेनमै खान पाए हुन्थ्यो जस्तो भइरहेको हुन्छ। त्यही कारणले गर्दा प्लेनको प्राय बाथरुमहरूमा चाहिँ नो स्मोकिङ लेखिराखेको हुन्छ, स्मोकिङ गर्यो भने त्यहाँ फाइन लाग्ने त्यसो। वाइ? किन त्यो वार्निङ दिइराख्नु पर्यो? किनभने चुरोटको टन्टल लागेपछि खाउँ खाउँ हुन्छ, अनि बाथरुममा पनि खाइदिन सक्छ कसै। That's why. So जसले खाएको छ उहाँलाई टन्टल लाग्ने हो नि त, है? अब अमेरिकनहरूलाई दाल भातको, अमेरिकामा जन्मिनु भएको जसले दाल भात खानु भएको छैन उहाँ अमेरिकनलाई दाल भातको के मतलब? कति ठाउँमा त मैले यस्तो सुनेको छु, यदि दाल भात खान पाइनँ भने खाएको जस्तै लाग्दैन भन्ने पनि छ नि। हामी अलिक खन्चुवा खन्चुवा टाइपको पनि हो। But that's not what I mean to say is that जब हामीले पहिला लिएका छौँ, खाएका छौँ, that's why हामीलाई चाहिँ खानु मन लाग्छ, राइट? लाइक that जब हामी त्यो आनन्दको चरममा हाम्रो आत्मालाई त थाहा छ नि त, हामीलाई थाहा छैन। त्यो ठाउँमा बिलियन बिलियन इयर्स भन्दा इटर्निटी हामी थियौँ, त्यहाँ त आनन्द चिर शान्ति थियो। That's why यो दुःखको संसारबाट म जान पाए हुन्थ्यो। त्यो खालको एउटा फिलिङ्स आउनु चाहिँ आत्माको प्रस्फुटित हो, त्यो आत्माको नेचरको प्रस्फुटन हो, राइट? अब कुनै ठाउँमा घुम्नु भएको छ, त्यो रमाइलो ठाउँमा घुम्नु भएको छ, खेल्न पाइन्छ त्यहाँनिर, फर इक्जाम्पल स्विमिङ गर्न पाउँछ, झर्ना खेल्न पाउँछ, त्यहाँ जाउँ जाउँ जस्तो लाग्छ नि, लाग्दैन र? तर त्यहाँ गइएकै छैन भने त के जाउँ जाउँ जस्तो लाग्नु र? पोखरामा फेवा तालहरू छ, रारा तालहरू छ, त्यहाँनिर गएर डुङ्गा चलाउनु भएको छ, रमाइलो गर्नु भएको छ भने याद हुन्छ, त्यहाँ जान पायो भने कति सुन्दर ठाउँ छ। इक्जाम्पलको लागि मनाङ मुस्ताङ कोही जानु भएको होला है, म आफै त जान पाएको छैन, तर मनाङ मुस्ताङ जानु, मनाङ मुस्ताङ कति रमाइलो कति राम्रो, जसले जानु भएको छ उहाँलाई थाहा हुन्छ नि त्यहाँ कस्तो रहेछ भनेर नि। तर जसले जो मनाङ मुस्ताङ जानुभएको छ उहाँलाई याद हुँदैन मनाङ मुस्ताङ किन फेरि जान चाहनुहुन्छ, किनभने उहाँलाई थाहा छ मनाङ मुस्ताङ कति रमाइलो छ भनेर। लाइक that त्यो चिर शान्ति भनेको त्यो। र हामीलाई कहिलेकाहीँ म मर्न पाए हुन्थ्यो, यो धरतीबाट समाप्त हुन पाए हुन्थ्यो भनेर भन्नुको पछाडि ठुलो रहस्य छ। यो मृत्यु के हो भन्ने कुराको श्लोकहरू यति नै। अब यसपछि अर्को श्लोकमा जाउँ। किन डर, मृत्युको किन डर राख्नु? पहिलो एपिसोडमा पनि हामी किन डर मान्नु यो डिल गरेका थियौँ। अहिले पनि अर्को श्लोक छ जसले भन्छ दुःख पीडा छटपटीको संसार यो यसर्थ ढलेपछि चेतनाको गहिराई भावले कहन्छ होस् सदा चिरशान्त। भन्न खोजेको जब कोहीजना संसारबाट बिदा भइसकेपछि जानी नजानी थाहा भई नभई है, इच्छा हुँदै नहुँदै हामी के प्राय शब्द प्रयोग गर्छौँ? रिप, RIP। Rip भनेको रेस्ट इन पिस भनेको। र हामी फेसबुकहरूमा पनि अर्थात् कतै त्यस्तो कमेन्ट्सहरूमा कोही संसारबाट बिदा हुनुभयो भनेर त्यहाँ भिडियो देखिएको छ अर्थात् त्यस्तो खालको स्टेटमेन्ट छ भने हामी प्रायःले के लेख्छौँ? रिप लेख्छौँ। भनेको मतलब रेस्ट इन पिस, शान्तिमा, चिर शान्तिमा आराम गर्नुहोस् भनेको।
त्यसरी हामी विशेष गर्छौँ नि गर्दैनौँ र? हामीले नगरेको भए पनि त्यस्तो थुप्रै विशेषहरू भएको हामी देख्छौँ, right? What does it mean? Rest in peace. जब संसारमा बिदा हुन्छौँ, rest in peace. Why do we say that? Because यो संसार दुःखमय छ। त्यसले गर्दा यो दुःखमय संसारमा रेस्ट नै छैन, आनन्दै छैन, पिस नै छैन। सो रेस्ट इन पिस भनेको चाहिँ जब संसारबाट बिदा हुनुहुन्छ तब रेस्ट इन पिस, त्यहाँ आनन्दको ठाउँ छ, रेस्ट गर्ने, रेस्ट गर्नुहोस्, त्यहाँनिर आराम लिनुहोस्। यहाँ दुःखको संसार, छटपटीको संसारबाट रेस्ट इन पिस, आनन्दमा रेस्ट गर्नुहोस् है। यो त्यत्तिकै सुरुवात भएको शब्द होइन, तर यो शब्द रिप शब्द सुरुवात भएदेखि मात्रै यो खालको फिलिङ्स भएको होइन नि। यो त हाम्रो फिलिङ्सलाई एड्रेस गरिएको रिप भन्ने शब्द RIP ले। तर त्योभन्दा अगाडि पनि पुर्खौँहरूको पहिला युगौँदेखि पुर्खाहरूको टाइममा जहिलेदेखि सुरुवात भयो त्यो त एउटा थियो नि, राइट? त्यो कारणले गर्दा त यो ट्रेडिसन सुरु भयो, यो कल्चरहरू जब संसारबाट बिदा हुन्छ तब पूजाआजाहरू हामी किन गर्छौँ? र यो अहिलेको लागि अहिलेको सुरुवात भएको होइन नि, धेरै अगाडि सुरुवात भएको। त्यो खालको फिलिङ्स हाम्रो पुर्खाहरूमा पनि थियो। Why? Because भित्र बाहिरबाट थाहा नभए तापनि भित्र हाम्रो आत्मालाई थाहा छ नि त। त्यो कुरा यो लभिजम फिलोसफीले हामीलाई यो बुझाउँछ कि संसार भनेको छटपटीको संसार हो, संसार भनेको भवसागर हो, यहाँ भावको संसार, इमोसनको संसार हो, दुःखको संसार हो। तर त्यहाँ यो संसारबाट बिदा हुनु भनेको चाहिँ खुसीको संसार हो, शान्तिको संसार हो, राइट? सो रिप RIP किन लेख्छौँ, किन त्यो भन्छौँ? अनायासै नभनौँ नभनौँ अथवा भनौँ नभनौँ, के थाहा नहुँदै नहुँदै किन त्यो कुरा हामी गर्छौँ, किन त्यो कुरा देख्छौँ हामी? Because there's a meaning to it. हाम्रो भित्र आत्मासँग आत्मा प्रस्फुटित भए आउँदछ, आत्मामय प्रकृति यसरी कतै प्रस्फुटित भए आउँदछ, राइट? सो दुःख पीडा छटपटीको संसार यो यसर्थ ढलेपछि चेतनाको गहिराई भावले कहन्छ होस् सदा चिर शान्ति। आफ्नो माता पिता या प्यारो जन भएका होलान् विदाई, खुसीको छाउनु थियो मान्नु डर किन त्यही नै जानलाई। यसले पनि के भन्छ, कहिले काहीँ हामीलाई लाग्छ है संसारबाट नमर्न पाए हुन्थ्यो यार, संसारबाट नजान पाए हुन्थ्यो जस्तो लाग्छ नि, लाग्दैन? कसै कसैलाई त हामीलाई लाग्छ नि है। अहिले सायद कमेन्टमा लेख्नुहुन्छ होला होइन फेरि हजुर अब मलाई त लाग्दैन, यो ज्ञान सिकिसके। अफकोर्स यो ज्ञान लिएपछि, तर ज्ञान पाउनुभन्दा अगाडि त हामीलाई नमर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो होला नि है। अब अहिले नै पनि होइन लाग्दैन लाग्दैन भनेर कसैले भन्यो भने हिजो पनि अथवा अहिले पनि कसैले तरवार लिएर खेदोस् न, हजुर कति भाग्नुहुन्छ त्यतिखेर, यति छिटो भाग्नुहुन्छ कि, यति छिटो भाग्नुहुन्छ कि इभन हाम्रो एनिमल डगले पनि भेट्दैन हजुरलाई। मलाई हामीले त्यो मृत्युसँग डराउँछ, but then what it means is that म नजान पाए हुन्थ्यो, नमार्न पाए हुन्थ्यो। अनि जो हाम्रो प्यारो मान्छेहरू थिए नि, थिएन, आमा बाबा जसलाई एकदमै प्यार गर्थ्यौँ, आफ्नो छोराछोरीहरू पनि कोही हुनसक्छ एकदम प्यार गर्थ्यौँ, उहाँहरू गएको हुनसक्छ। कुनै पनि यस्तो घर छैन जहाँनिर त्यस्तो घटना भएको छैन, आमा बाबा नजानु भएको, बाजे बोजू अथवा, right? So every home has a story. है, हाम्रो कोही न कोही बिदा हुनु भएको छ, हामीले प्यारो गरेका, माया गरेका मान्छेहरू किन नहोस् अथवा एनिमल्सहरू किन नहोस्, जानु भएको छ नि। अब किन डर? उहाँहरू जहाँ जानुभएको छ त्यहीँ जानुलाई किन डर? झन् खुसी छाउनु पर्ने होइन र? जस्तै एकछिनको लागि सपोज आफ्नो जीवन साथी छ अथवा आफ्नो आमा छ, आफ्नो बाबा छ, कोही एकदम माया गरेको कोही साथी छ, उहाँ जानु, अनि जानु हुँदा हामीलाई एकदमै दुःख हुन्छ नि। सो उहाँ त जानु। अब जब संसार बिदा हुँदैछौँ हामी त्यहीँ जाँदैछौँ त, अनि किन त? त्यहाँ त अझ प्यारो मान्छेसँग भेट्दैछौँ, प्यारो एनिमलसँग, प्यारो मान्छेसँग, राइट? सो why fear? त्यहीँ जानलाई। सो यो सँगसँगै एउटा मलाई स्टोरीको याद आउँछ। मलाई जन्म दिने बाबा यो धरतीबाट उहाँ बिदा हुनुभयो। म लामो स्टोरी त अहिले भनेर साध्य छैन, कुनै दिन म यो स्टोरीहरू भन्ने अवसर अवश्य पनि पाउनेछु, भन्छु यो स्टोरी। तर अहिलेलाई जब बाबा संसारबाट बिदा हुन लाग्नुभयो, म त्यतिखेर विदेशमा थिएँ, बाहिर थिएँ। मलाई सङ्केत भयो कि अब बाबा संसारबाट जान लाग्नु भएको छ। तब मैले केहीजना बाबा मम्मीहरूलाई, हाम्रा यात्रीज्यूहरूलाई आग्रह गरेँ केही महिना मुनि माग्थे जान हवस् र बाबालाई अब झार्न हवस्। फोनबाट मैले त्यो भने। जब उहाँहरू जानुभयो बाबा त ठिकै हुनुहुन्थ्यो। गुरु हजुरले यो हामीलाई के भन्नुभएको, यो गुरु हजुरले किन यस्तो गर्नुभएको भनेर उहाँहरू चित्त पनि दुखाउनु भएछ। तर उहाँहरू पुग्नु भएको केही समयमा अहिले बाबा बिरामीले बाबालाई च्याप्नुभयो। तब उहाँहरूले बोकेर बाबालाई झार्नुभयो घोपा क्याम्प धरानमा। अनि म पनि फर्केँ। अब त्यसपछि कन्ट्याक्ट गर्नु सकिनँ बिच बाटोमा। अनि नेपाल पुगेपछि मैले कन्ट्याक्ट गरेँ, अनि बाबा यसरी घोपा क्याम्पमा होइसिन्छ भनेर थाहा पाएँ। म घोपा क्याम्पमा पुगेँ र जन्म दिने बाबा अनि उहाँको मैले केही शब्द सुने अनि संक्षिप्तमा बाबालाई त्यही कुरा सुनाएँ, बाबा त्यहाँ जानुहुँदैछ, म त्यहीँ त आउँछु नि है भनेर मैले मुस्कुराइदिएँ। बाबा आँखा अलिकता थोरै खोल्नुभयो, मलाई हेर्नुभयो, म ठ्याक्क मुस्कुराउनु भयो अनि आँखा चिम्म गर्नुभयो। अनि मुस्कुराहटमै उहाँ आँखा चिम्म गर्नुभयो। जस उहाँको पोजिसन मुस्कुराहटको पोजिसन थियो। अनि जब संसारबाट प्राय हामी बिदा हुन्छौँ तब आँखा खुल्ला हुन्छ, तर बाबाको कहिले खुल्ला भएन, चिम्मको चिम्मै भयो। जसलाई क्लोज आइज, एउटा आइज क्लोज आइज ओपन हुनुको कारण एउटा कारण चाहिँ कतिपय कन्ट्राक्सनको कारणले गर्दा पनि हो, तर अर्को कारण फियरको एउटा सिम्टम्स पनि हो। जब हामी डराउँछौँ, जस्तै यस्तो गर्छौँ नि, कुनै कुरा आएपछि डराउँछौँ, यस्तो गर्छौँ, मुख पनि आँखा पनि ठुलो, why? Because जब डर लाग्छ, जब सकिङ मोमेन्ट हुन्छ नि, त्यतिखेर आँखा ठुलो हुन्छ, मुख खुल्ला हुन्छ राइट। तर जब सकिङ मोमेन्ट हुँदैन त्यतिखेर नर्मल भइरहन्छ। त्यस्तै संसारबाट बिदा हुँदाखेरि पनि त्यो एउटा सिम्बल हो, सकिङ मोमेन्ट हो त्यो। अब म कहाँ जाँदैछु भन्दाखेरि त्यसले कन्ट्राक्सन मात्रै नभएर त्यो पनि एउटा रिजन छ। वाइ हामी संसारबाट बिदा हुँदा आँखा खुल्ला हुन्छ, मुख खुल्ला हुन्छ, why does it happen? It's because of that. Not only it has reason with that, with the contraction, but also the reason is अब बाबाको शरीर जुन छ ससम्मानपूर्वक जमिनमा राखियो र जमिनमा राख्दा पनि मैले नै आफ्नो हातमा थापेर बाबालाई मैले राखेँ र राख्दै हुँदा अरू सबै प्रायः रुनु हुँदै थियो आमा बाबाहरू। अनि मैले भने नरुनुहोस्, यो रुने मोमेन्ट होइन, यो एउटा यस्तो मोमेन्ट हो, यो ट्रुथ मोमेन्ट हो है। बाबा अब जानुभएको छ, उहाँ हराउनु भएको होइन नि, कहीँ हराउनु भएको होइन, समय हामी भेट्छौँ, समय हराउनु भएको होइन नि। मैले नै सबैलाई सम्झाएँ त्यो टाइममा। कति कैयौँ मम्मी बाबाहरू त अवश्य पनि यहीँ अहिले मलाई नै हेरिरहनु भएको होला, हजुरलाई थाहा छ मैले कसरी हजुरलाई सम्झाएँ भनेर। And then that's it. मैले भन्न खोजेको जब आफूलाई आफ्नो एकदम प्यारो लाग्ने कोही संसारबाट जानुभएको छ, त्यही त जाँदैछौँ, किन डर हो? यसरी पनि मृत्युसँग डराउनु हुँदैन भन्ने कुरा यो श्लोकले दुईटा कारणहरू दिएको छ। एउटा चिर शान्तिको कारण, किन चिर शान्ति होस् त, किन चिर शान्ति होस् भनेर हामी लेख्छौँ, किन रिप लेख्छौँ? किनभने त्यहाँ चिर शान्ति छ, त्यो आत्माको प्रस्फुटित हो, आत्माको नेचरको प्रस्फुटित हो भनेर एउटा कुरा भयो। र अर्को कुरा, संसारबाट जो आफूलाई प्यारो लाग्ने उहाँहरू जानु भएको छ, त्यही जानलाई किन डर? यो प्रश्न उल्टो लभिजम फिलोसफीले गर्छ। प्रश्नको आन्सर होइन, उल्टो प्रश्न गर्छ यो। र यो प्रश्न सबैको हृदयमा जान्नुपर्छ। र लभिजम फिलोसफी भनेको आन्सर दिने मात्र होइन, तर प्रश्न गर्ने पनि हो। त्यो प्रश्न घचघचाउँछ र त्यो प्रश्नहरू आफैले आन्सर खोज्नुपर्ने हुन्छ। So Lovism philosophy is not answer to everything, but also question to something. Lovism philosophy is quite unique in that sense. Lovism philosophy खालि आन्सर मात्र दिँदैन, तर क्वेसनहरू पनि गर्छ। र यो पनि एउटा क्वेसन, मृत्युसँग किन डर? र यो आन्सर जस्तो छ, तर अझ पनि त्यहाँ क्वेसन जस्तो पनि छ, भित्रबाट रियलाइज नभइन्जेलसम्म। यो आन्सर मैले जति दिइराखेको छु, it can be answer. It will be only a question. So, भित्र रियलाइजेसनबाट अझ खोजिसियोस् है। अब अन्तिममा यो टपिकको दुईटा भर्स मात्रै बाँकी छ, म सरर सुनाउँछु है, किनभने यसको एक्सप्लेनेसन मैले पहिलो एपिसोडमा पनि गरिसकेको छु। पाहुना ठाउँलाई छोडेर साँचो घर आउँदैछ जाने दिन, अनन्त अनन्तै थिए जहाँ त्यहीँ जानुलाई डर किन, एक्लो नै बस्छु यदा कदा एक्लै नै जानु छ एक दिन, एक्लै नै आएथे आउँदा यहाँ एक्लै फर्किनु डर किन, जानु छ एक्लै आएथे एक्लै मात्र एक छ अस्तित्व, भगवान एक छ चेतना एक छ ब्रह्माण्ड एकै छ यो, एक्लै बस्न लाग्छ मन किन, घरि जाने मन किन आउँछ, गहिराई अर्थ छ प्रस्फुटित भावको यो आत्माको भाव यही छ। प्रिय आमा बाबा नानीहरू, अब यो भर्स आजलाई आजको एपिसोडमा यति नै। तर जबसम्म एक्सपिरियन्स गर्दैनौ नि तब, अर्थात् जबसम्म आफैले त्यो फिल अर्थात् त्यो एकदमै टचिङ लेभलमा त्यो गहिरा लेभलमा जाँदैनौ नि तबसम्म थ्योरी थ्योरी नै मात्र रहिरहन्छ। सो आज अलिकता खालि यो मैले हजुरलाई डेथ के हो भनेर बुझाउनु मात्रै नभएर हजुरले आफैले एक्सपिरियन्स गरेका कुराहरू, केही कुराहरू अझ गहिराई डेथकै सवालमा म लान आज चाहन्छु। हजुरको जीवनमा पनि यस्तो मोमेन्टहरू कम अक्रस गर्नुभएको होला। मसँग पनि कति कैयौँचोटि भएको छ। सो म केही स्टोरिजहरू सेयर गर्ने क्रममा पहिला म एकजना नानोको विषयमा सेयर गर्छु। उहाँ एल्बिनो गुरुङ नानो, उहाँ हाम्रो युकेको एमडी नानोको छोरी, राम सरको छोरी हो। एकदमै राम्रो भइसन्थ्यो, मास्टर्स को सर्टिफिकेट थाप्नु बाँकी थियो। She was very brilliant, very talented, very kind and intellectual as well. एक दिन नानुले गुरुजु म एकछिन गुरुजुको अलिकति टाइम लिन चाहन्छु उहाँले भन्नुभयो। अनि सबै कुराहरू त मैले सेयर गर्न लामो हुन्छ, तर यति मात्र म सेयर गरौँ कि गुरु हजुर, the time is coming for me, म यो धरतीबाट बिदा हुने समय आइरहेको छ। एन्ड then यो कामहरू छन्, यस्तो यस्तो होस्, मेरो मम्मी बाबाले नि यस्तो यस्तो गरेको होस्, मेरो समय आइरहेको छ, and I will have to go. र then नानु आँसु झार्नुभयो एन्ड उहाँ she became very emotional. And after that त्यसपछिको केही समयहरूमा केही पछाडि साँच्चै नै नानु यो धरतीबाट बिदा हुनुभयो। यो कुराले हामीलाई के बुझाउँछ भने होइन, बियोन्ड छ। डेथको कुरा डेथ होइन, डेथलाई डेथ मात्र बुझेर सम्भव छैन, त्योभन्दा बियोन्ड छ। पहिले आत्मालाई किन थाहा भइसक्यो, त्यो चेतनालाई कसरी थाहा भइसक्यो? राइट? नानुले भन्नुभयो जस्तै पछि गएर जब नानुको डिफाल्ट भयो त्यसपछि अफकोर्स आफ्नो छोरी हो, कसैलाई पीडा हुँदैन, आफ्नो आमा बाबा संसार बिदा हुँदा आफ्नो छोराछोरी कसलाई पीडा हुँदैन। अनि हाम्रो एमडी नानुलाई पनि धेरै पीडा भयो। सर आफैमा धेरै स्ट्रङ बन्नु भएको थियो, धेरै स्ट्रङ हुनु भइसिन्थ्यो। कतिपय पीडा हुँदाहुँदै पीडा लुकाएर उहाँ बाहिर स्ट्रङ हुनुहुन्थ्यो हाम्रो लागि, एमडी नानुको लागि पनि। र हाम्रो एमडी नानु अलिक धेरै विक हुँदै जानुभयो। हाम्रो नानु एल्बिनो नानुलाई धेरै मिस गरिरहनुहुन्थ्यो अलिक एङ्गलबाट। त्यसपछि एउटा मैले भजन लेखेँ अनि त्यो भजन हजुरले सुन्नु भएको छ है, नरुनु सामा म पुगेँ स्वर्गमा। त्यो एक्ज्याक्टली जो जो शब्दहरू त्यहाँ छन् त्यो मेरो शब्दहरू थिएन, त्यो शब्दहरू एल्बिनो नानुको थियो। जतिखेर एल्बिनो नानुले पर्सनल टाइम लिनुभयो केही मोमेन्ट, त्यतिखेर जुन जुन कुराहरू उहाँले प्राय भन्नुभएको थियो, those are the words really, त्यो शब्दहरू मैले त्यहाँ उतारेको छु। त्यो यो भजनको अथर चाहिँ एल्बिनो नानु। सो यो भजन हामी एकछिन सुनौँ। अनि यो भजन किन मैले लेखेँ, किन भन्नाले यो भजनमा भनिएका शब्दहरू कतिपय मेटाफोरिकल छ, सबै लिटरेरी प्रकारले होइन, कतिपय मेटाफोरिकल रूपमा पनि बुझ्नु आवश्यक छ यो शब्दहरू। कति शब्दहरू मैले त्यस्तो शब्दहरू एक्ज्याक्टली हिट हुने, एक्ज्याक्टली बुझाउने शब्दहरू मैले पाइनँ, त्यसले गर्दा कतिपय शब्दहरू युज गरेको छु। But like I said, this version is authored by Albino Nanu.
She was the one who narrated me the words actually when she was here with us on earth. त्यसले गर्दा यो भजन चाहिँ डेडिकेटेड थियो, एल्बिनो नानुको डेडिकेसन हो to mom and to every one of us. र यो भजन हामी सुनौँ है, आज जस्तो छ त्यस्तो सुनौँ, हजुरले पनि एकदमै गाउने प्रयास गर्नुहोस् ल, हुन्छ? ओके।
नरुनु सामा बिन्ती छ मेरो, म पुगे स्वर्गमा। आमा आमा म पुगे स्वर्गमा। खुसी नै छु दिनु सोधने हरूलाई कोही पनि नरुनुहोस् सम्झेर मलाई, म पुगे स्वर्गमा। आमा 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 पुगे स्वर्गमा। बाटो थियो कति सुन्दर, फुलै फुलले सजिएको, दुधहरू वरिपरि मुस्कुराई रहेको, स्वर्गीय धुनहरू कति मिठो बाज्दै गाएको। आमा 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 म पुगे स्वर्गमा। तिम्रो आँसु देख्दा छटपट लाग्छ हे मेरी आमा, नरुनु नरुनु आमा, कति गर्छ बिलौना, बुझ्नु न आमा, मर्दैन कोही हामी के जीवनमा। आमा आमा म पुगे स्वर्गमा। ढिलो छिटो मात्रै आमा, बाटो सबको एउटै हो, समय र आयु मेटिन हेर, भावीले लेखेको म मरेको होइन आमा, स्वर्गमा पो सारेको। आमा आमा आमा, स्वर्गमा। बाँकी समय जे छ आमा, मेरो लागि मुस्कुराइ जिउनु, वर र पर नजिक र टाढा, यही हाम्रै ध्यान बाँड्नु, म मरेको होइन आमा, स्वर्गमा पर्खिँदैछु। स्वर्गमै भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। आमा, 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 म पुगे स्वर्गमा। नरुनु नरुनु आमा, खल्ती गर्छु बिलौना, बुझ्नु न आमा, मर्दैन कोही हक निके जीवनमा।
प्रियजन, हामीले यो भजन सुनिसक्यौँ। यो भजनमा भनिएका दुधका कुरा, दुध वरिपरिका कुराहरू छन्, अरू शब्दहरू छन्, मेटाफोरिकल शब्दहरू छ, पछि म एक्सप्लेन गरौँला, धेरै टाइम गइसक्यो। र यो हाम्रो एल्बिना नानुले अथर गर्नुभएको शब्दहरू हुन्, यो हाम्रो एल्बिना नानुको कन्ट्रिब्युसन हो। अर्को स्टोरी पनि मसँग छ, त्यो हाम्रो एल्बिना नानु, एभ्रीवान नोज एल्बिना नानु, प्रायः एल्बिना नानुलाई चिन्नु भएको अवश्य पनि हुनुपर्छ। प्रियङ्का तामाङ, पछि गएर एल्बिना नाम भयो नानुको। र whenever she was with me, हाम्रो भजनको क्रममा अनि उहाँले अलवेज प्राय भन्नुहुन्थ्यो, गुरु हजुर म अब जान चाहन्छु, अब जान लागेको, यहाँ त्यहाँ, प्राय जसो उहाँले त्यो कुरा गरिरहनु। अनि अरू कुराहरू के के गर्नुभयो त्यो म अहिले सबै कुरा भन्दिनँ, किनभने it's very emotional. So प्रिय आमा बाबा नानीहरू, अब जाँदा जाँदै यो श्लोकहरू सुन्नुभन्दा अगाडि हामी कतिले डेथ चाहिँ के रहेछ बुझिसकेका छौँ, त्यो मलाई एकदम फिल हुन्छ र त्यो कुरालाई सजिलो प्रकारले एक्सेप्ट गरेका छौँ। त्यसमा म उदाहरणहरू भन्छु, धेरै उदाहरण छ, त्यसमध्ये केहीजनाको उदाहरण भन्छु। एकजना हाम्रो मम्मी हुनुहुन्छ, झापा दमकको हाम्रो चेकमारी मम्मी, हामी सबैलाई प्रायः थाहा छ। एउटा मोमेन्ट थियो, म त्यतिखेर बाहिर थिएँ, छोरा मम्मीको सर उहाँ संसारबाट जानुभयो र जसरी उहाँ संसारबाट जानुभयो कार बाइक एक्सिडेन्ट, अनि त्यतिखेर त्यो कति धेरै पीडाको कुरा हो त, त्यो कति धेरै दुःखको कुरा हो त्यो, होइन र? सोच्न पनि हामी सक्छौँ। It's very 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 emotional moment. But one thing, त्यो टाइममा जसले मम्मीलाई कम्फोर्ट गर्न जानुहुन्थ्यो, हामी जो जो जान्थ्यौँ, मम्मी ल यस्तो यस्तो भयो, अब हामी छौँ यताउति, अनि कोहीजना त इमोसनल अवश्य हुन्छौँ नि त त्यस्तो अवस्थामा है, आफ्नो रिलेटिभ्स, आफ्नो फ्यामिलीहरू। त्यो टाइममा मम्मी आफै उभिएर सम्झाउनुहुन्थ्यो, उल्टो उहाँले होइन, अब रुनु हुँदैन, अब भयो, यो हुनु थियो होइन, यो डेथ चाहिँ डेथ होइन, यो यस्तो हो यस्तो, उहाँ उल्टो सम्झाउनुहुन्थ्यो नि सबैलाई। That was very very exemplary. आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो त्यो। र मम्मीलाई म सम्झिन्छु, बाबालाई, मम्मी बाबालाई एउटा फ्यामिलीले कति ठुलो चोट हो त्यो। मेरो लागि पनि आफ्नो सबैको लागि। तर त्यो चोटलाई चोटको रूपमा लिनुभन्दा पनि एउटा सिम्पल फेनोमेननको रूपमा लिनुभयो। मम्मीले सबै बुझिसक्नु भएको, बाबाले यो this is very amazing. अनि त्यस्ता अरू केसहरू छन्। यसमा एकजना अर्को इमान्सरी मम्मी होइसिन्छ अनि सर उमेश छोरा उहाँ हङकङमा संसार बिदा हुनुभयो। अनि त्यो टाइममा पनि अब आफ्नो छोरा जानु भएको छ, राइट, आफ्नो होप, आफ्नो आशा, आफ्नो भरोसा छोरा। तर उल्टो मम्मीले सम्झाउनुहुन्थ्यो सबैलाई। अनि त्यस्तै थुप्रो केसहरूमध्ये एउटा अर्को केस भर्खरको हालैको मोरङमा हाम्रो कञ्चन नानु र मम्मी, हाम्रो फ्यामिली, बाबा बाहिर उहाँ संसारबाट बिदा हुनुभयो। मम्मीले नानीहरूले यो बाबाको जो संसारमा बिदा हुनुभयो यति सिम्पल प्रकारले, यति यति राम्रो प्रकारले उहाँहरूले बाबालाई एक खालको नि उहाँको जोर्नीलाई यति सजिलो बनाइदिनु भएको महसुस फिल हुन्छ। सायद त्यस्तो बिदा भएको बेला कति दिन रुन्थ्यौँ होला, कति दिन कराउँथ्यौँ होला, हरेक हुन्थ्यो होला, कति दिन रुन्थ्यौँ होला, पीडामा छटपटिन्थ्यौँ होला। तर मम्मीले नानीहरूले उल्टो हामीलाई सम्झाउनु भयो, यो यस्तो होइन कि यसरी हामीले कहिले यो प्रकार यो यस्तो कि एउटा स्ट्रङ बन्न खोज्नु भएको, स्ट्रङ हुनु भएको होइन, अलि रहस्य बुझ्नु भएको हो उहाँहरू। त्यो म त्यसरी म लिन्छु। अनि मम्मीले भन्नुहुँदै थियो, मैले लास्ट टाइम जब हाम्रो भेट भयो अनि मलाई कसैले फोन गरेर यति स्ट्रङ आफैले उल्टो सम्झाइरहनु भएको छ, कति स्ट्रङ हुनुभएको, हामी त्यति स्ट्रङ हुन सक्दैनौँ भन्नुहुन्छ मलाई गुरुजुर भन्नुहुन्थ्यो मम्मीले। र त्यो स्ट्रङ हुनुभएको कारण केही न केही भित्र गहिराई भावमा आत्माले, चेतनाले, सूक्ष्म चेतनाले गाइड गर्यो। र यहाँ हाम्रो झापा दमको हाम्रो मम्मी धेरै अगाडिदेखि स्टोरेजदेखि यस्तो स्टोरेजहरू थुप्रै छन्। र यहाँ यसरी मैले किन मात्र यहाँ कुरा गर्न खोजेको भने, जुन जसले जुन घरमा र त्यो घरको आमा बाबाले, त्यो घरको फ्यामिलीले कतै इजी एउटा सिम्पल प्रकारले उहाँहरूको जोर्नीलाई इजी यो पनि त्यतिकै भएको होइन। यो कहीँ न कहीँ सोलको कहीँ न कहीँ आत्मा अथवा सूक्ष्म चेतनाको प्रस्फुटित नेचर हो। र हामीले सो यो सब्जेक्टहरूमा अझ हामी पछि कुरा गर्नेछौँ। पछिको एपिसोडलाई चाहिँ समथिङ टु थिङ्क अबाउट it, हजुरलाई एकदमै यो चिन्तनको लागि म यहाँ छोडिदिँदैछु। यसै प्रकार अर्को हाम्रो बाबा हुनुहुन्छ, नुना नानु राम सरको बाबा, हाम्रो बाबा हुनुहुन्छ, साह्रै काइन्ड हार्टेड बाबा। मम्मी जानु धेरै पीडा थियो बाबालाई, तर जुन समयमा बाबासँग भेटेँ, बाबासँग मैले कुरा गरेँ, बाबाले सायद केही देखिसिनु पनि भयो हरेक कुरा। त्यहाँदेखि बाबालाई त्यसपछि पीडा, त्यसपछि छटपट्टि जस्तो अवस्थामा हुनुहुन्थ्यो बाबा, त्यो ठ्याक्कै घटेर गयो। त्यो चाहिँ ठ्याक्कै न्यु जिरो जस्तै भयो। वा because something that गुरु हजुरले यस्तो भन्नुभयो, त्यसले गर्दा ठिक छ भन्ने मात्र। There is something beyond that, beyond that I can explain here. Something सूक्ष्म चेतनाको फेनोमेना। त्यसले गर्दा केवल मैले हजुरलाई आज चाहिँ थियोरिटिकल रूपमा मात्र होइन, पुरा एक्सपिरियन्स लेभलमा वरिपरिका परिवारहरूको स्थितिलाई पनि केलाएर समथिङ गरिरहेको छु कि अझ यो डेथको सवालमा चाहिँ अझ गहिराई कुराहरू छ है भनेर र होइन है भनेर हजुर मैले जे जस्तो भने मेरो इफोर्ट त्यति हो, हामी जाउँ भनेर यही नै निवेदनका साथमा हजुर जता हुनुहुन्छ एकदमै राम्रो प्रकारले रहनुहोस्, सबैको मङ्गल होस् भन्छु र सारा पशुपन्छी प्राणीहरूको कल्याण, हाम्रो सबैको कल्याणमा गराउँदै अब जुन जुन मैले श्लोकहरू अघि मैले भने त्यो हजुर माझमा राख्दै र अर्को एपिसोडमा म हजुरलाई भेट्ने बाचाका साथ अहिलेको यो अवस्था, यो महामारीको अवस्थामा एकदमै हामी फेरि पनि निवेदनका साथ बिदा हुन्छु। प्राणी जगतको कल्याण होस्, मङ्गल होस्। जय प्रेम।
सपना त्यस्तै नै मात्रै हो पलायक छन जीवन र मृत्यु बिचमा हारेका बिउतैलाई।
सम्झिनु जीवन मृत्यु निधनलाई अनि सम्बन्ध श्वास प्रश्वासको जस्तो त्यस्तै जीवन र मृत्युको नि। बिहानी मेरो उज्यालो झुल्केपछि टुकीलाई निभाइन्छ, क्षितिजमा चिर शान्ति झुल्के दुखियो भारीलाई बिसाइन्छ। जहाँ छैन रोग शोक भोक हेर, झुटो र अन्याय छैन, सदा हुन्छ सानिध्यमा भगवानको शान्तिको वर त्यहाँ छैन। निभाएको टुकी झैँ हो मृत्यु तर मरेको टुकी हैन, टुकी भन्दा उज्यालो झुल्किन्छ त्यो पारी क्षितिजमा। निभाएको टुकी झैँ हो मृत्यु तर मरेको टुकी हैन, टुकी भन्दा उज्यालो झुल्किन्छ त्यो पारी क्षितिजमा। मृत्युसँग किन डराउनु यसले, जीवनलाई चिने हैन। बिहानी उज्यालो झुल्के पछि हेर टुकीलाई मानिँदैन। चट्याङ हुरी आउँछ जब तब अनि सुन्दर दृश्य खुल्छ, छुटेपछि त्यस्तै सुनौलो क्षितिज क्या राम्रो उग्रिन्दछ। चिर शान्ति खुल्छ बिदाईपछि यसर्थ कहिले जाउँ झैँ लाग्छ, आत्मामै प्रकृति यसरी कतै प्रस्फुटित भई आउँदछ। आत्मामै प्रकृति यसरी कतै प्रस्फुटित भई आउँदछ। अब संसारबाट बिदा हुँदा डराउनु पर्दैन भनेर यो श्लोकले भन्दैछ। दुःख पीडा छटपटीको संसार यो यसर्थ ढलेपछि चेतनाको गहिराई भावले कहन्छ हो सदा चिर शान्ति। आफ्नो माता पिता या प्यारो जना भएका होलान् बिदाई, खुसी पुछाउनु थियो मान्नु डर किन, त्यही नै जानलाई। अब यो संसारबाट बिदा हुँदा एक्लै बिदा हुनुपर्छ। यदि धेरैजना बिदा हुन पाएको भए चिन्ता हुँदैन थियो, डर हुँदैन थियो, तर एक्लै जानु पर्दा डर लाग्छ, चिन्ता लाग्छ भन्ने भावलाई सम्बोधन गर्दैछ अबको श्लोकहरूले। पाहुना ठाउँलाई छोडेर साँचो घर आउँदैछ जाने दिन, अनन्त अनन्तै थिए जहाँ त्यही जानुलाई डर किन, एक्लो नै बस्छु यदा कदा एक्लै नै जानु छ एक दिन, एक्लै नै आउँदा यहाँ एक्लै फर्किनु डर किन, जानु छ एक्लै आएथे एक्लै मात्रै एक छ अस्तित्व, भगवान एक छ चेतना एक छ ब्रह्माण्ड एकै छ यो, एक्लै बस्न लाग्छ मन किन घरि जाने मन किन आउँछ, गहिरै अर्थ छ प्रस्फुटित भावको यो आत्माको भाग्य छ, गहिरै अर्थ छ प्रस्फुटित भावको यो